स्वागत छ सबैजनालाई यो भिडियोमा। आजको भिडियोमा हामी कुरा गर्नेछौँ नेपाल विद्युत प्राधिकरणको पाँचौं तहको यो प्राविधिक र प्रशासनतर्फ पनि काम लाग्ने एउटा अति नै उपयोगी मोडल सेट। यसमा प्राधिकरण सम्बन्धी विभिन्न प्रश्नहरू पनि छन्, सामान्य ज्ञानका प्रश्नहरू पनि छन् र आइक्यूका प्रश्नहरू पनि छन् है। एकैछिन हामी हेरौँ यसलाई। एक नम्बरमा हेरौँ, नेपालमा कति जिल्लामा चुरे जलाधार संरक्षण कार्यक्रम सञ्चालन भएको छ भनेको छ। यो चुरे जलाधार संरक्षण कार्यक्रम चाहिँ नेपालमा 13 जिल्लामा भएको छ है। यसको उत्तर अप्सन ए 13 रहेको छ। अब यो सँगसँगै हामीले थप कुरा हेऱ्यौँ भने यो चुरे क्षेत्र भनेर चाहिँ नेपालका 36 जिल्लामा सञ्चालन भएको छ चुरे क्षेत्र भने, त्यस्तै गरी राष्ट्रपति चुरे संरक्षण है, राष्ट्रपति चुरे संरक्षण हेऱ्यौँ भने हामीले यो चाहिँ 26 जिल्लामा सञ्चालित छ भने, अनि चुरे वातावरण क्षेत्र चाहिँ यो चाहिँ 2 जिल्लामा है। अब हामीले के जान्नु पर्यो त भन्दा चुरे जलाधार संरक्षण कार्यक्रम 13 जिल्लामा, चुरे क्षेत्र चाहिँ 36 जिल्लामा, राष्ट्रपति चुरे संरक्षण चाहिँ 26 जिल्लामा र चुरे वातावरण क्षेत्र चाहिँ 2 जिल्लामा गरी यसरी चुरेको क्षेत्रबारे सम्झिनु पर्यो है। 2 नम्बर हेरौँ हामी, नेपाल भ्रमण गर्न आउने युएनओको पहिलो महासचिव को हुन् भनेको छ। यो नेपाल भ्रमण गर्न आउने युएनको पहिलो महासचिव चाहिँ अप्सन नम्बर बीमा रहेको छ, उथान्त रहेका छन् है। अहिलेसम्म चाहिँ नेपालमा 7 जनाले है, टोटल 7 जनाले चाहिँ भ्रमण गरिसकेका छन् भने अहिले हालसालै भ्रमण गरेका चाहिँ एन्टोनियो गुटेरस थिए। उनले चाहिँ 2023 अक्टोबरमा नेपाल भ्रमण गरेका थिए है। यसरी हामीले बुझ्नु पर्यो। पहिलो महासचिव चाहिँ उथान्त थिए नेपाल भ्रमण गर्न आउने। बिमस्टेकका हालका महासचिव कुन देशबाट रहेका छन् भनेको छ है। बिमस्टेकका हालका महासचिव चाहिँ भारतबाट रहेका छन्। भारतबाट को हुन् त? इन्द्रमणि पाण्डे है। यो सँगसँगै अरू कुरा पनि जानौँ है, हामीले यो क्वेसन भएको मात्रै कुरा नजानौँ कि सम्बन्धित थप क्वेसनहरू पनि जानौँ। यो चाहिँ इन्द्रमणि पाण्डे भारतका रहेका छन्। बिमस्टेकको चाहिँ स्थापना चाहिँ 1997 जुन 6 मा चाहिँ बिमस्टेकको स्थापना भएको थियो भने नेपाल चाहिँ बिमस्टेकको सदस्य कहिले भयो त? 2004 को फेब्रुअरी 8 मा है नेपाल चाहिँ बिमस्टेकको सदस्य भएको थियो। त्यस्तै हालका महासचिव इन्द्रमणि पाण्डे रहेका छन् भारतबाट। त्यस्तै हामी 4 मा हेरौँ, नेतृत्वको शक्ति अन्तर्गत देखाएका कुन कुन अन्तर्निहित छन् भनेको छ। एमा रिसोर्स पावर, सीमा कोएर्सिभ, बीमा इन्फर्मेसन पावर भनेको छ, डीमा अल अफ the above. नेतृत्वको शक्ति अन्तर्गत चाहिँ अल अफ the above है सबै कुराहरू पर्ने गर्दछन्। त्यस्तै हामी यो 5 नम्बर हेरौँ, व्यवस्थापन विशेषताको सन्दर्भमा दिएका कथन अध्ययन गर्नुहोस् भनेको छ। उद्देश्य तथा लक्ष्य उन्मुख हुन्छ, युनिभर्सल एक्टिभिटी हो, स्रोत र साधनलाई सही ढङ्गले परिचालन गर्ने दिशा निर्देशन गर्छ र माथिका सबै भनेको छ। व्यवस्थापनको विशेषताको सन्दर्भमा चाहिँ यी माथिका सबै चिजहरू पर्दछन् है। अब 6 मा छ, भ्रष्टाचार निवारण ऐन 2059 बमोजिम गैर कानुनी दबाब दिनेलाई के कस्तो सजायको व्यवस्था रहेको छ भनेको छ है। अब यो गैर कानुनी दबाब दिनेलाई यो भ्रष्टाचार निवारण ऐनमा 2059 मा क्लियरली लेखिएको छ, 4 देखि 8 वर्ष कैद अथवा 1 देखि 5 लाखसम्म जरिवाना अथवा दुवै सजाय हुन सक्छ भनेर लेखिएको छ है। 4 देखि 8 वर्ष कैद अथवा 1 देखि 5 लाख जरिवाना अथवा दुवै भनेपछि यहाँ 4 देखि 8 वर्ष अप्सन एमा छ, 1 देखि 5 लाख बीमा छ र क र ख दुवै भनेको छ। भनेपछि यो तीनवटै अप्सन चाहिँ राइट भयो है। मतलब क र ख दुवै भन्ने चाहिँ सही उत्तर हुने भयो। त्यस्तै हामी 7 मा हेरौँ, नेपालको संविधानलाई पालना गर्नु प्रत्येक नारीको कर्तव्य हुनेछ, प्रत्येक व्यक्तिको कर्तव्य हुनेछ, प्रत्येक नेपाली नारीको कर्तव्य हुनेछ र नेपाल सरकारको कर्तव्य हुनेछ भनेको छ। यो चाहिँ प्रत्येक व्यक्तिको कर्तव्य हुनेछ है। नेपालको संविधानको पालना गर्नु नेपालमा आइसकेपछि प्रत्येक व्यक्तिको कर्तव्य हुनेछ। 8 मा the shortcut key of insert table in MS Excel is भनेको छ। एमएस एक्सेलमा इन्सर्ट टेबलको लागि चाहिँ सर्टकट की चाहिँ Ctrl+T रहेको छ। त्यस्तै 9 मा नेपाल विद्युत प्राधिकरणको प्रचलित सेवा शर्त विनियमावलीमा आचरण सम्बन्धी व्यवस्था कुन परिच्छेदमा रहेको छ भनेको छ है। आचरण सम्बन्धी व्यवस्था चाहिँ परिच्छेद नम्बर 13 मा रहेको छ है आचरण। अब यस्तै परिच्छेद 12 मा चाहिँ के छ त? उपचार खर्च भन्ने रहेको छ, उपचार खर्च र अन्य सुविधा भन्ने परिच्छेद 12 मा। त्यस्तै यहाँ परिच्छेद 11 दिएको छ, जुन 11 मा चाहिँ रहेको छ अवकाश र उपदान सम्बन्धीको व्यवस्थाहरू परिच्छेद 11 मा रहेको छ। त्यस्तै परिच्छेद 10 मा रहेको छ तलब भत्ता सञ्चय कोष सम्बन्धी व्यवस्था।
तलब भत्ता सञ्चयको सम्बन्धी व्यवस्था चाहिँ परिच्छेद 10 मा रहेको छ भने आचरण सम्बन्धी व्यवस्था चाहिँ परिच्छेद 13 मा रहेको छ है। त्यस्तै 10 मा हेरौँ, विद्युत नियमन आयोगको काम कर्तव्य र अधिकार तलको मध्ये कुन हो भनेको छ। प्राविधिक व्यवस्थापन गर्ने, विवाद समाधान गर्ने, सेवा शुल्क लिन सकिने, माथिका सबै भनेको छ। यो तीनवटै चाहिँ विद्युत नियमन आयोगको काम कर्तव्य र अधिकारभित्र पर्दछ भनेपछि अप्सन डी राइट एन्सर भयो। त्यस्तै 12 मा हेरौँ, नेविप्रा ऐन 2041 ले दफा डटडटमा विद्युत लाइन काट्न सक्ने बारे व्याख्या गरेको छ भनेको छ है। यो चाहिँ कतिमा गरिएको छ त? 23 मा है। 23 मा चाहिँ लाइन काट्न सकिने बारे व्यवस्था गरेको छ नेपाल विद्युत प्राधिकरण ऐन 2041 ले है। अब जुन यहाँ 21, 22, 24 दिएको छ, 21 मा चाहिँ हाम्रो जग्गा प्राप्त गर्ने सम्बन्धी रहेको छ, 22 मा चाहिँ अरूको घर जग्गामा प्रवेश गर्ने सम्बन्धी रहेको छ भने 24 मा चाहिँ क्षतिपूर्ति, अतिरिक्त महसुल तथा जरिवाना लिन सकिने भन्ने सम्बन्धी रहेको छ है। अब 13 मा विद्युत चोरी नियन्त्रण 2058 हालपटक कतिचोटि संशोधन गरिएको छ भनेको छ। यो चाहिँ हालसम्म 2 पटक संशोधन गरिएको छ। त्यस्तै 14 मा मझौला भोल्टेज भन्नाले डटडटलाई सम्झिनुपर्छ भनेको छ है। कति भोल्टेजलाई मझौला भोल्टेज भनेर सम्झिनु पर्दछ भन्ने कुरा रहेको छ। यो चाहिँ 11 किलो भोल्टदेखि 33 केबीसम्म चाहिँ मझौला भोल्टेज भन्ने सम्झिनु पर्दछ है। त्यस्तै अब यो 66 132 भन्ने चाहिँ माथिल्लो भोल्टेज स्तर हो भने 230 400 भोल्टेज चाहिँ तल्लो भोल्टेज स्तर रहेको छ। 15 मा प्रचलित विद्युत महसुल सङ्कलन विनियमावली अनुसार थ्री फेज ग्राहकको लागत खारेज गर्दा कति दस्तुर दिनुपर्छ भनेको छ। थ्री फेज ग्राहकको लागत खारेज गर्दाखेरि चाहिँ यो चाहिँ 1000 रुपियाँ है, 1000 रुपियाँ रहेको छ रेट। त्यस्तै सिङ्गल फेजको चाहिँ लागत खारेज गर्नु पर्यो भने रु 500 रहेको छ भने टिओडी मिटरको लागत खारेज गर्नु पर्यो भने 2000 रहेको छ। त्यसरी सम्झिनु पर्यो। 16 मा कालीगण्डकी ए जलविद्युत आयोजना कुन जिल्लामा पर्छ भनेको छ। यो चाहिँ स्याङ्जा, 144 मेगावाटको कालीगण्डकी ए जलविद्युत आयोजना चाहिँ स्याङ्जाको मिर्मीमा पर्दछ। 17 मा नेपालको सरदर चौडाइ कति रहेको छ भनेको छ। नेपालको सरदर चौडाइ चाहिँ 193 किलोमिटर रहेको छ। त्यस्तै लम्बाइको कुरा गर्ने हो भने 885 किलोमिटर रहेको छ। त्यस्तै 18 मा सिङ्गरताल भन्नाले कुन ताललाई चिनिन्छ भनेको छ। यो चाहिँ कजिनसरा ताल है। यो जुन हालसालै पत्ता लगाइएको भनिएको छ, यो कजिनसरा ताललाई चाहिँ सिङ्गर ताल भनेर चिनिन्छ। त्यो त्यहाँको वरिपरिको क्षेत्रलाई सिङ्गर क्षेत्र भन्ने कारणले गर्दा यो चाहिँ तिलिचो ताल भन्दा पनि माथिल्लो उचाइमा रहेको छ भन्ने मानिन्छ, तर यसको आधिकारिकता चाहिँ छैन। कजिनसरा ताल चाहिँ मनाङमा पर्ने गर्दछ है। यसको चाहिँ 5206, 5200 मिटर उचाइमा रहेको छ भन्ने चाहिँ मानिएको छ। त्यस्तै 19 मा प्रसिद्ध तीर्थस्थल रुर क्षेत्र कुन नदीको किनारमा रहेको छ भनेको छ। यो चाहिँ कालीगण्डकी नदीको किनारमा। त्यस्तै 20 मा पेरिस सम्झौतालाई अनुमोदन गर्ने पहिलो सार्क राष्ट्र कुन हो भनिएको छ। पेरिस सम्झौतालाई अनुमोदन गर्ने पहिलो सार्क राष्ट्र चाहिँ मालदिप्स रहेको छ है। त्यस्तै नेपाल चाहिँ तेस्रो सार्क राष्ट्र हो है। पेरिस सम्झौतालाई अनुमोदन गर्ने पहिलो मालदिप्स, दोस्रो भारत, तेस्रो चाहिँ नेपाल। नेपालले चाहिँ 2073 सालको असोजको 18 गते है, असोज 18 गते चाहिँ पेरिस सम्झौतालाई अनुमोदन गरेको थियो। 21 मा साइकलको सहर भनेर धरानलाई चिनिन्छ भने साइकलको जिल्ला भनेर कुन जिल्लालाई चिनिन्छ भनेको छ। यो चाहिँ चितवनलाई। त्यस्तै 22 मा विषम 2078 अनुसार नेपालमा कति प्रतिशत मानिसले मैथिली भाषा बोल्ने गरेको पाइएको छ भनेको छ। यो चाहिँ 11.05%ले नेपाली पछि सबैभन्दा धेरै बोलिने भाषा मैथिली हो। 23 मा आधुनिक कवि भनेर गोपाल प्रसाद रिमाललाई चिनिन्छ भने राल्फा कवि भनेर कसलाई चिनिन्छ भनेर सोधिएको छ। राल्फा कवि भनेर चाहिँ मेघराज नेपाललाई चिनिन्छ है। 24 मा हेरौँ, तलका मध्ये कुन चाहिँ सरुवा रोग होइन भनेको छ। दादुरा, हैजा, मधुमेह, हेपाटाइटिस बी मध्ये चाहिँ मधुमेह चाहिँ सरुवा रोग होइन है। त्यस्तै 25 मा नेपालको पहिलो राजमार्ग कुन हो भनेको छ। यो चाहिँ त्रिभुवन राजमार्ग हो। 26 मा भारतले कहिले चन्द्रमामा चन्द्रयान 3 पठाएको थियो भनेको छ है। यो चाहिँ 2023 अगस्त 23 है। अप्सन ए चाहिँ राइट एन्सर रहेको छ। त्यस्तै 26 पछि 27 मा हेरौँ, नेपाली भाषाको पहिलो चलचित्र कुन हो भनेको छ। यो चाहिँ सत्य हरिश्चन्द्र। 28 मा क्षेत्रफलको आधारमा सबैभन्दा ठुलो र जनसङ्ख्याको आधारमा सबैभन्दा सानो उपमहानगरपालिका कुन कुन हुन् भनेको छ है। अब क्षेत्रफलको आधारमा सबैभन्दा ठुलो उपमहानगरपालिका चाहिँ घोराई, दाङको घोराई हो भने त्यसपछि जनसङ्ख्याको आधारमा सानो उपमहानगरपालिका चाहिँ जितपुर हो है। त्यसपछि उत्तर चाहिँ के भयो त? यो घोराई र जितपुर।
आधारमा ठुलो घोराई, जनसङ्ख्या आधारमा सानो चाहिँ जितपुर। त्यस्तै क्षेत्रफलको आधारमा सानो भनियो भने चाहिँ नेपालगञ्ज पर्दछ भने जनसङ्ख्याको आधारमा ठुलो भनियो भने चाहिँ जनकपुर पर्दछ है। यसरी रिलेटेड कुराहरू पनि सम्झिनु पर्यो। 29मा बराबर क्षेत्रफल भएका बनेपा र धुलीखेल नगरपालिकाहरूको क्षेत्रफल कति रहेको छ भनेको छ। यो चाहिँ 55 वर्ग किलोमिटर है। बनेपा र धुलीखेल काभ्रे पलाञ्चोकका नगरपालिकाहरूको क्षेत्रफल बराबर रहेको छ 55 वर्ग किलोमिटर। 30मा सबैभन्दा बढी प्रतिनिधि सभा क्षेत्र भएको प्रदेश कुन हो भनेको छ। सबैभन्दा बढी प्रतिनिधि सभा क्षेत्र भएको प्रदेश चाहिँ बागमती प्रदेश रहेको छ है। यहाँ चाहिँ 33वटा प्रतिनिधि सभा निर्वाचन क्षेत्र रहेका छन् भने सबैभन्दा कमको कुरा गर्ने हो भने कम चाहिँ कर्णाली प्रदेशमा है, कर्णाली प्रदेशमा रहेका छन्। त्यहाँ चाहिँ जम्मा 12वटा प्रतिनिधि सभा क्षेत्र रहेका छन्। 31मा म्याग्दीलाई हिमाली जिल्लामा कहिले घोषणा गरियो भनेको छ। यो म्याग्दीलाई चाहिँ हिमाली जिल्लामा 2075 को फागुनको 19 गते है, 2075 फागुन 19 गते घोषणा गरिएको हो। कोबाल्टका लागि प्रसिद्ध जिल्ला कुन हो भनेको छ। यो चाहिँ गुल्मी है, कोबाल्टको लागि चाहिँ गुल्मी रहेको छ। पाल्पा, गुल्मी, अर्घाखाँची, धनकुटाहरू चाहिँ कोबाल्टको लागि प्रसिद्ध छन्। 33मा 15औं आवधिक योजनाले ऊर्जा उपभोगमा नवीकरणीय ऊर्जाको अनुपात कति प्रतिशत पुर्याउने लक्ष्य राखेको छ भनेको छ। यो चाहिँ 12% है, 15औंले चाहिँ। 34मा हालका ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री को हुन् भनेको छ। शक्तिबहादुर बस्नेत, रवि लामिछाने, उपेन्द्र यादव, माथिका कुनै पनि होइन भनेको छ। अहिले चाहिँ माथिका कुनै पनि होइन भन्ने चाहिँ राइट एन्सर हुने भयो है, किनकि अहिलेका ऊर्जा मन्त्री चाहिँ दीपक खड्का रहेका छन्। 35मा नेपालको सबैभन्दा बढी विद्युत क्षमता भएको नदी कुन हो है। सबैभन्दा बढी विद्युत क्षमता भएको नदी चाहिँ कर्णाली रहेको छ है। त्यहाँ चाहिँ 32,000 मेगावाट चाहिँ विद्युत उत्पादन गर्न सकिन्छ भनेर प्रक्षेपण गरिएको छ। 36मा एनइएमा आफ्नो मातहतको सौर्य पावर प्लान्ट कुन हो भनेको छ। आफ्नो मातहतको सौर्य प्लान्ट कुन हो एनइए को भनेको छ। यो चाहिँ नुवाकोट सौर्य पावर प्लान्ट है। यो चाहिँ 1.3 मेगावाटको एनइए को आफ्नै हो। त्यस्तै 37मा हाई भोल्टेज ट्रान्समिसन सिस्टममा भोल्टेज लेभल कति प्रतिशत घटी वा बढी गर्न पाइने छैन भनेको छ। यो चाहिँ 5% भन्दा घटी बढी गर्न पाइँदैन है हाई भोल्टेजमा। त्यस्तै 38मा hydroelectric power plant is mainly located in भनेको छ। मेनली चाहिँ हिल्ली एरियाजमा हुन्छ हाइड्रोइलेक्ट्रिक पावर प्लान्ट। 29मा डिजेल पावर प्लान्टको मुख्यतया के को रूपमा प्रयोग गरिन्छ भनेको छ। बेस लोड हो कि पिक लोड हो कि स्ट्यान्ड बाई हो कि both peak and stand by हो त? डिजेल प्लान्ट चाहिँ मुख्यतः both peak and stand by power प्लान्टको रूपमा युज गरिन्छ है, बेसमा चाहिँ होइन। यो नेपालको केसमा है, स्ट्यान्ड बाईको रूपमा पनि अनि पिक लोडको केसमा पनि। त्यस्तै 40मा इलेक्ट्रिकल एक्सिडेन्ट पछि व्यक्ति डडर भएमा मात्र सिपिआर दिनुपर्छ भनेको छ। व्यक्ति चाहिँ यो अनकन्सियस अथवा बेहोस भएको छ भने मात्रै यो कार्डियोपल्मोनरी रेस्पिरेसन भन्छ, सिपिआर दिनुपर्छ। 41मा दुई सङ्ख्याहरूको अनुपात 5:4 छ, तिनीहरूको फरक 10 छ, ठुलो सङ्ख्या कुन हो भनेको छ। अब अनुपात हेरौँ, हामीले एक्स र वाइ मानियो भने एक्स बाई वाइ भनेको 5/4 छ अनि फरक एक्स माइनस वाइ भनेको 10 छ भने अब हामीले यहाँबाट एक्स अथवा वाइको भ्यालु निकाल्यो, एक्स निकालियो भने 5y/4 हुन्छ। अब यहाँ लगाएर सब्स्टिट्युट गर्ने हो भने 5y/4 minus y is equal to 10 हुन्छ। यो हल गऱ्यौँ भने हामीले कति आउँछ त? एक्स चाहिँ 50 आउँछ, वाइ चाहिँ 40 आउँछ। भनेपछि एक्स चाहिँ 50 आउँछ, वाइ 40 आउँछ। यो हल गऱ्यौँ भने भनेपछि ठुलो सङ्ख्या कति भयो त? 50 है। यसको सही उत्तर भयो सी 50। 42मा एउटा व्यक्तिको तलब 10%ले घटाइएको थियो, उसको घटेको तलब कति प्रतिशतले बढाउँदा पहिलेको जत्तिकै उसको तलब हुन्छ भनेको छ। सुरुमा मानव तलब एक्स थियो भने यसलाई 10%ले घटाउनु भनेको मतलब यो अब 0.9x छ तलब है। अब यसलाई कति प्रतिशतले बढाउँदा पहिलेको जत्तिकै तलब हुन्छ भनेको छ है। यो भन्नुको मतलब अहिले 0.9x छ भने यसलाई कति प्रतिशतले बढाउँदा, मानव वाइ हो भने वाइ प्रतिशतले बढाउँदा y by into 0.9x गरियो भने यो भनेको चाहिँ पहिलेको जतिको तलब हुन्छ भनेको मतलब एक्स हुन्छ। अब यसलाई हामीले हल गऱ्यौँ भने 0.9 यताबाट घट्न गयो। अब y by 100 into 0.9x यहाँ छ भने यता गएर 0.1x भयो। यसलाई हल गर्ने हो भने हामीले कति पाउँछौँ त? यो एक्स काटिएपछि why is equal to चाहिँ 11.11% है, यो 11.11% अप्सन बीमा सच्याएर लेख्नु पर्यो। 11.11%ले बढाइयो भने बल्ल पहिलेको जति तलब हुन्छ उसको। त्यस्तै 43मा एउटा मानिसले कुनै एउटा खेलौना रु 25मा किनेर 30मा बेच्दा कति प्रतिशत नाफा हुन्छ भनेको छ। अब किनेको कतिमा 25मा, यो कस्ट प्राइस भयो, बेचेको कतिमा 30मा एसपी भयो। अब प्रोफिट पर्सेन्ट भनेको कति हो त भन्दा SP minus CP divide by CP into 100% हो। यो भन्नुको मतलब 30 माइनस 25 डिभाइड बाई 25 इन्टु 100% भयो है। यो भनेको 5 बाई 25 इन्टु 100% भयो। यो भन्नुको मतलब कति हो त 20% उत्तर आउँछ है, 20%। त्यही भएर यसको उत्तर 20% भयो। 44मा 8 9 12 13 15 9 को औसत कति हुन्छ भनेको छ। औसत निकाल्नलाई के गर्ने त यो सबै जोडिदिने, डिभाइड बाई कतिवटा छन्, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा, भनेपछि यो टोटल जोड्दाखेरि 8 9 8 17 10 27 8 29, यो सबै जोड्दा चाहिँ आउँछ कति त 66 आउँछ। डिभाइड बाई कतिवटा छ त 1 2 3 4 5 6वटा छ भनेपछि औसत चाहिँ 11 आउने भयो है। अप्सन ए राइट एन्सर हो। त्यस्तै 45मा तल दिएका भिन्नहरूको बढ्दो क्रम कुन हुन्छ भनेको छ। अब यहाँ 29/33 छ। 29/33 तपाईँले हिसाब गर्नुभयो भने यो कति आउँछ त 29/33 भनेको 0.87 आउँछ। त्यस्तै 23/27 रहेको छ। 23/27 चाहिँ 0.85 आउँछ। 25/29 कति आउँछ त 25/29 0.86 आउँछ र 17/21 चाहिँ 0.81 आउँछ। भन्नुको मतलब सबभन्दा बढ्दो क्रममा भने सबभन्दा सानो तल राख्नु पर्यो। 17/21 सबभन्दा सानो हुन्छ, यो 17/21 बनाऊँ यसलाई, त्यो फर्स्ट अप्सनमा मात्रै छ। त्यसपछि कुन हुन्छ त 23/27, त्यसपछि 25/29 र लास्टमा 29/33 है, 99/33 होइन 29/33 भनेपछि अप्सन ए चाहिँ राइट एन्सर रहेको छ। अब 46मा एक हप्ताको एक घन्टा दशमलवमा कति हुन्छ भनेको छ है। अब एक दिनमा 24 घन्टा हुन्छ भने 24 घन्टा हुन्छ भने एक हप्ता भनेको 7 दिनमा कति हुन्छ त 24 इन्टु 7 भनेको कति हो 168 घन्टा हुन्छ होइन। भनेपछि अनि एक घन्टा भनेको चाहिँ एक घन्टा भइहाल्यो। अब दशमलवमा कति हुन्छ भनेको यो चाहिँ 1/168 हुन्छ है। यो भनेको 0.0059 आउँछ। 47मा एउटा कुखुराले 3 दिनमा दुईवटा अन्डा पार्छ भने पाँचवटा कुखुराले 12 दिनमा कतिवटा अन्डा पार्छ भनेको छ। एउटा कुखुराले 3 दिनमा दुईवटा अन्डा पार्छ भन्नुको मतलब एउटा कुखुराले 12 दिनमा कति पार्छ त 3 चौको 12 भयो भने 2 चौको 8वटा, 12 दिनमा 8वटा अन्डा पार्छ एउटा कुखुराले भने पाँचवटा कुखुराले कति अन्डा पार्छ त 8 इन्टु 5, यो भनेको 40वटा अन्डा पार्छन् पाँचवटा कुखुराले 12 दिनमा। त्यस्तै 48मा 4 12 36 108 324 वाट भनेको छ है। अब 4 पछि 12 आएको छ, 4 त्यहाँ 12 आएको छ है। फेरि 12 पछि 36, 12 त्यहाँ 36, फेरि इन्टु 3 108 गर्दै इन्टु 3 हुँदै गएको छ भनेपछि लास्टमा 324 इन्टु 3 कति हुन्छ त्यही नै राइट एन्सर हुन्छ है। यो भनेको 972 आउँछ है, अप्सन डी। त्यस्तै 49मा 10 जना विद्यार्थीको समूहमा सबैले एकअर्कासँग हात मिलाउँदा जम्मा कतिपटक हात मिलाउने काम भयो भनेको छ। अब यसलाई चाहिँ हामीले एउटा सूत्रको माध्यमबाट हल गर्न सकिन्छ। 10 जना विद्यार्थी छन् भनेपछि मानव एनजना विद्यार्थी छन् भने एकअर्कासँग हात मिलाउनु भनेको मतलब अब मैले कसैसँग हात मिलाएँ भने मैले पनि मिलाइसकेँ, उसले पनि मिलाइसक्यो है, दुईवटा काम भइसक्यो। यसको सूत्र चाहिँ रहेको छ n into n minus 1 by 2 है। अब 10 जना हो भने 10 इन्टु 10 माइनस 1 9 बाई 2 भनेको 90 बाई 2 भनेको 45 है। 45 पटक चाहिँ हात मिलाइयो है। सूत्र के रहेछ त n n minus 1 by 2। त्यस्तै 50मा रहेको छ राम, श्याम र अनिलको जम्मा उमेर 70 वर्ष छ। 5 वर्षपछि उनीहरूको जम्मा उमेर कति हुनेछ भनेको छ। अब 5 वर्षपछि के हुन्छ त राम पनि +5 हुन्छ, श्याम पनि +5 हुन्छ र अनिल पनि +5 हुन्छ भने अहिलेको जम्मा उमेरमा तिनटाको +15 गर्नु पर्यो। 70मा 15 गर्दा 85 भनेपछि उनीहरू 5 वर्षपछि चाहिँ उनीहरूको जम्मा योगफल चाहिँ 85 हुन्छ है। हस् त, thank you.
यस्तै यस्तै सहयोगी उपयोगी सेटको लागि चाहिँ सब्सक्राइब गर्नुहोला।